अमेरिकासम्म आइपुग्दाखेरि हामी सपाङ्ग भन्दा पनि सशक्त ढङ्गले उहाँ शारीरिक अपाङ्गता भए पनि दिमाग, कलम, शब्दको भण्डार हुनुहुन्छ। उहाँले लेखेका पुस्तक, उहाँले लेखेका गीतहरू, उहाँका हरेक सृजनाहरूले हरेकको मनमुटु छुन सक्छ, त्यस्तो सर्जक हुनुहुन्छ। आज उहाँलाई यो इन्लाले यहाँ प्रस्तुत गरेर उहाँको आज एउटा नयाँ गीत अडियो सार्वजनिक लोकार्पण गर्ने उहाँले जुन इच्छा व्यक्त गर्नुभयो, उहाँलाई हामी उच्च सम्मान गर्दै म खादा लगाएर मेरा प्रिय बहिनी र सर्जक माया भट्टराईलाई सम्मान पनि व्यक्त गर्न चाहन्छु।
माया भट्टराई आफैमा प्रचुर क्षमताको धनी हुनुहुन्छ। उहाँले आमाको काख जुनकिरी नामक बुक ल्याइसक्नु भएको छ बाहिर। इन्लाका अध्यक्षले प्रश्न पारिसक्नु भएको छ उहाँको बारेमा। बौद्धिक क्षमता व्हिलचेयरमा बसेर पनि मर्दैन कहिले पनि, त्यसको कदर चाहिँ हामीले गर्न सक्नुपर्छ जस्तो लाग्छ। जहाँसम्म सहयोगको कुरा छ, आर्थिक पाटो छ, त्यसका विभिन्न नियमहरू होलान्, सक्नेले एउटा सर्जकलाई बचाउनुपर्छ जस्तो लाग्छ मलाई। इन्लाले आफ्नो भूमिका खेलोस्, उहाँ जस्ता धेरै सर्जकहरू हुनुहुन्छ, उहाँहरूको संरक्षण गरोस् भन्ने अनुरोध गर्दछु म इन्लालाई विशेष गरेर। यो अडियोका अरेन्जर म्युजिक डाइरेक्टर हुनुहुन्छ पुष्प गजमेर, उहाँलाई पनि स्टेजमा बोलाउँछु म। अडियो लन्चिङको लागि प्राविधिक मित्रहरू तयार हुनुहुन्छ भने प्ले गरिदिनु होला। 1 2 3।
मेरो जन्मभूमि प्राणभन्दा प्यारो छ, मेरो मातृभूमि स्वर्गभन्दा प्यारो छ, मेरो जन्मभूमि प्राणभन्दा प्यारो छ। पाटी पुवा सबै मेरा स्वर्गभन्दा प्यारो छ, पाटी पुवा सबै मेरा स्वर्गभन्दा प्यारो छ। मेरो जन्मभूमि जय जन्मभूमि, मेरो देश, मेरो देश। यो गाउँको मठ मन्दिर देवस्थल पनि मेरा, देउता बस्ने यही ठाउँमा मेरो घर छ एउटा। यो गाउँको मठ मन्दिर देवस्थल पनि मेरा, देउता बस्ने यही ठाउँमा मेरो घर छ एउटा। मैले खेली हुर्केको माटो बाटो यही हो, बालपनको नमेटिने पाटो खाटो यही हो, बालपनको नमेटिने पाटो खाटो यही हो। मेरो जन्मभूमि।
हजुर।
उहाँको अलिकति स्वास्थ्य ठिक नभएको कारणले बोल्न सक्नु भएन। म एउटा भाषा, साहित्य, सङ्गीतलाई जहिले पनि माया गर्ने, सम्मान गर्ने, त्यही भएर हामीहरूले हिमालयन म्युजिक एकाडेमीले विगत धेरै वर्षदेखि यसलाई जगेर्ना गर्नको लागि अत्यन्तै लागिरहेको छौँ। र उहाँले 2 वर्ष जति भयो यो गीत दिनुभएको मलाई, यसको सङ्गीत गरिदिनुहोस् अनि एरेन्ज गरिदिनुहोस् भनेर, अनि यो अलिकति रहिरहेको थियो। अनि अहिले चाहिँ यस्तो समयमा तपाईँहरू जस्तो यस्तो व्यक्तित्वहरूको अगाडि यो गीत हामीहरूले रिलिज गर्न पाऊँ, एउटा देशभक्ति गीतलाई, अनि हामी अत्यन्तै खुसी छौँ। र यसको एरेन्जमेन्ट अनि सङ्गीत र गीतको शब्द सबै एकदम हेर्दाखेरि, कम्बिनेसन हेर्दाखेरि अत्यन्तै मिठो लागेको छ। यसको म्युजिक भिडियो केही महिना पछाडि आउनेछ र अहिले हामीहरूले चाहिँ एउटा अडियो मात्रै रिलिज गरेको। तपाईँहरूले यो हिमालयन म्युजिक एकाडेमीको युट्युब च्यानलमा हेरिदिनुहोस् अनि उहाँलाई विशेष गरेर आशीर्वाद दिनुहोस्, उहाँको यस्तै खालको गीतहरू आइरहोस् भनेर र भन्दै तपाईँहरू सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.